नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, हामी नेपालीहरू बेला बेलामा खुसी हुन्छौँ। सबै नेपाली खुसी हुने क्षण फाटफुट्ट सृजना हुने गर्छ। त्यो क्षण हाम्रा खेलाडीहरूले सृजना गरिदिन्छन्। उनीहरूले आफ्नो राष्ट्रको शान उच्चो पार्दै मैदानमा भिड्न जान्छन्। बितेको एक वर्षमा यी खेलाडीहरूले हामीलाई 3 पटक यस्तो खुसी दिइसकेका छन्। सबै जातका, सबै दलका, सबै भूगोलका नेपाली एकै पटक ताली बजाउने माध्यम कुनै एक हो भने त्यो खेल नै हो। नत्र त हामी नेपाली नेपालीलाई भिडाउने लडाउने मानिसहरू त छँदैछन्। यो हेर्नुहोस्। मकाउसँगको खेल नेपालका लागि जितसँग मात्रै जोडिएको थिएन, इतिहास बनाउने माध्यम पनि थियो। नभन्दै नेपालले 1-0 को जित हासिल गर्दै अहिलेसम्मकै ठूलो फुटबल उपाधि हासिल गर्यो। सन् 1982 देखि अन्तर्राष्ट्रिय खेलमा सहभागी भएको नेपालका लागि मंगलबारको दिन सर्वाधिक खुशीको दिन रह्यो। मलेसियाको कुचिङ स्थित सरावक स्टेडियममा भएको फाइनलमा सुजल श्रेष्ठले 29औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। उनका लागि भरत खवासले कलात्मक हिसाबले बल निकाल्दै पास दिएका थिए। खवासको मेहनत खेर गएन। सुजलले सफलतापूर्वक बललाई जाली चुमाइदिए। यस्तो चुम्बन जसले सारा नेपालीको मुटुको धड्कन बढाइदियो, गर्वले छाती ढक्क फुलाइदियो।
Goal for Nepal by player number 15, Sujal Shrestha.
Nepali राष्ट्रिय टिम एसियाली फुटबल महासंघ एएफसी द्वारा आयोजित प्रतियोगितामा पहिलोपल्ट च्याम्पियन भएको हो। यसअघि नेपाल महादेशीय प्रतियोगितामा 2006मा बंगलादेशमा भएको च्यालेन्ज कपको सेमिफाइनलसम्म पुगेको थियो। विश्वकप 2018 र एसियन कप 2019 को छनौटबाट बाहिरिएका देशहरूका लागि एएफसीले पहिलोपल्ट सोलिडारिटी कप आयोजना गरेको हो। 4-4 वर्षमा हुने एसियन कप सबभन्दा प्रतिष्ठित महादेशीय प्रतियोगिता हो। नेपालले यसअघि दुई पटक दक्षिण एसियाली खेलकुदको उपाधि हासिल पारेको छ। सन् 1984 र 1993मा साफ च्याम्पियन बनेको नेपालले गत वर्ष बगबन्धु गोल्ड कपको उपाधि हात पारेको थियो। गत वर्ष नै 12औं साफको उपाधि पनि नेपालले आफ्नै पोल्टामा पारेको थियो। 14 महिना यता नेपालले एकपछि अर्को गरी 3 अन्तर्राष्ट्रिय उपाधि हात पारेपछि नेपाली फुटबलको नयाँ युग सुरु भएको प्रमाणित भएको छ।
बंगबन्धु गोल्ड कप, बाह्रौं साग र सोलिडारिटी कप नेपाली टिमले लगातार जितेका उपाधि हुन्। यी तीनै टिमका कप्तान हुन् विराज महर्जन। नेपाल र मकाउ बीच यसअघि भएका भिडन्तमा पनि नेपाल बलियो अवस्थामा थियो। नेपालले मकाउसँग खेलेका 5 खेल मध्ये नेपालको पक्षमा 3 जित, 1 बराबरी र 1 हारको नतिजा छ। पछिल्लो पटक 8 वर्ष अघि सन् 2008मा खेलिएको मैत्रीपूर्ण खेलमा नेपालले मकाउलाई 3-2 गोलले पराजित गरेको थियो। सरकारले एएफसी सोलिडारिटी कप च्याम्पियन टोलीका प्रत्येक सदस्यलाई 3 लाख रुपैयाँ दिने घोषणा गरेको छ। पछिल्लो समय नेपालीका लागि फुटबल खुसी दिने माध्यम बनेको छ। सागर थापा लगायतका चर्चित फुटबलर म्याच फिक्सिङको आरोपमा बहिष्करणमा परेको पृष्ठभूमिमा एकपछि अर्को उपलब्धि हासिल हुनुलाई अनौठो संयोग मानिएको छ। पछिल्लो 2 दशकसम्म नेपाली फुटबलको कमान्ड सम्हालेका गणेश थापा फिफाबाट भ्रष्टाचार प्रमाणित भएर 10 वर्षका लागि निष्कासित भएको दुखद घडीमा नेपाली फुटबलले चमत्कारिक छलाङ मारेको हो। सोलिडारिटी कप हासिल पारेको नेपाली टिमले अन्तर्राष्ट्रिय छवि फराकिलो बनाएको छ। म्याच फिक्सिङ र भ्रष्टाचारको दलदलमा फसेको नेपाली फुटबलको पुनरागमनले नेपालको बलियो सम्भावनालाई उजागर गरेको छ। तर घरेलु प्रतियोगिताको अभावमा फुटबलको राज जोगाइराख्न चुनौतीपूर्ण देखिन्छ। सरकारले खेलाडीको सम्मान स्वरूप जनही 3 लाख दिने घोषणा त गरेको छ, तर फुटबलको स्तर विकासका लागि गर्नुपर्ने आवश्यक तयारी गरेको छैन। एकमात्रै अन्तर्राष्ट्रिय मैदान दशरथ रंगशाला भूकम्पका कारण भत्ताभुङ्ग छ। पूर्वाधारको अभाव त छँदैछ, नियमित रूपमा हुनुपर्ने घरेलु प्रतियोगिता पनि भइरहेको छैन। खेलाडीको भविष्य सुरक्षित हुने गरी दीर्घकालीन प्याकेजका कार्यक्रम नल्याएसम्म खेल टिकाउ हुन नसक्ने जानकारहरू बताउँछन्। जिते वाहवाह पाउने खेलाडीहरू हार्दा आलोचनाको खानमा पर्दछन्। जितको उत्सव सकिएसँगै खेलाडीलाई भविष्यको चिन्ता सुरु भइहाल्ने स्थिति छ। खेलाडीलाई खेलबाटै भविष्य बन्छ भन्ने मजबुत आधार तयार गर्न अनिवार्य छ। सबै जात, धर्म, भाषा, आस्थालाई जोड्ने माध्यम नेपालमा फुटबल क्रिकेट भएको छ। देशको संविधानलाई नै नेपालका केही राजनीतिक दलहरूले हाम्रो होइन भनिरहेका छन्, तर नेपाली खेलाडीले जितेको जितलाई सबैले आफ्नै जित ठान्छन्। खेलकुद भनेको राष्ट्रिय एकताको एक माध्यम पनि हो। यस्ता खेलाडी सधैँ उपेक्षामा पर्ने गरेको आवाज पनि नसुनिएको भने अवश्य पनि होइन। विगतमा म्याच फिक्सिङमा खेलाडीहरू नै परे। 5000का लागि मिलेमतो गर्नुपर्ने बाध्यता खेलाडीहरूमा के थियो? यो प्रश्नको जवाफ खोजिनुपर्ने आवाज पनि उठिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी फुटबलले दिलाएको खुसीमा केन्द्रित छौँ। नेपाली फुटबलमा लागेका धमिराहरू क्रमशः हट्दै गएका छन्। म्याच फिक्सिङ गर्नेहरू पाखा लागेका छन्। अन्तर्राष्ट्रिय जगतमा भ्रष्टाचारीका रूपमा बदनाम गणेश थापा एन्फाबाट टाढा जान बाध्य भएका छन्। यद्यपि एन्फा गणेश थापा प्रवृत्तिबाट मुक्त भने हुन नसकेको बताउनेहरू पनि छन्। फुटबलमा लागेको धमिरा र अहिलेको सफलताको अन्तर सम्बन्ध कस्तो छ त, यो हेर्नुहोस्।
नेपाली फुटबलको नेतृत्व दुई दशकदेखि एक छत्र राज गरेका व्यक्ति थिए गणेश थापा। अखिल नेपाल फुटबल संघ एन्फामा उनको सिन्डिकेटका कारण थापालाई पछाडि छाडेर नेतृत्व लिन खोज्नेहरू पनि पाइन्न थियो। थापा विरुद्ध विभिन्न आरोप प्रत्यारोप उनको नेतृत्वकालभर चलिरह्यो। आधिकारिक निकायबाट कारवाही पनि नहुने विवादहरू पनि आइरहँदा उनी एक धुमिल चरित्र भएका व्यक्तिका रूपमा समाजमा स्थापित भएका थिए। प्रमाणित नहुन्जेल उनले आफ्नो सिन्डिकेट फुटबलमा कायम राखेका थिए। 72 साल कार्तिकमा जब फिफाले नै एन्फा अध्यक्ष थापालाई भ्रष्टाचारी ठहर गरेर 10 वर्ष प्रतिबन्ध लगायो, तब मात्रै उनी नेपाली फुटबलका धमिरा रहेछन् भन्ने पुष्टि भयो।
थापाले फिफाको निर्णय विरुद्ध अपील पनि गरेका थिए, तर उनको अपील खारेज भयो। थापा अहिले फिफाको कारवाही भोगिरहेका छन्। फिफाले कारवाही गरे पनि नेपालमा भने उनी जोगिए, किनभने नेपालमा उनका सम्धि अख्तियारका प्रमुख आयुक्त थिए। अर्थात् गणेश थापा र अख्तियारका प्रमुख लोकमान सिंह कार्कीबीच नाता सम्बन्ध छ। गणेश थापाका भान्जा र लोकमानकी कान्छी छोरीको विवाह भएको थियो। अख्तियारमा सम्धि भएकै कारण नेपालमा उनी अझै पनि खुलेआम घुमिरहेका छन्। तर फिफामा थापाका कोही सम्धि थिएनन्, कोही ज्वाइँ पनि थिएनन्। फुटबल खेलाडी समेत रहेका खेल विश्लेषक अमन प्रताप अधिकारीको नजरमा गणेश थापा नै फुटबल विकासका मुख्य अवरोधक थिए।
गणेश थापाज्यू पूर्व अध्यक्ष, उहाँ महान खेलाडी हो, मैले मान्छु, मैले खेलेको छु गणेश थापा विरुद्ध पनि। म धेरै यङ हुँदाखेरि उत्कृष्ट खेलाडी हो, नेपालमा देखेको वान अफ the best खेलाडी हो गणेश थापा। त्यसपछि म्यानेजमेन्टमा जानुभयो। म्यानेजमेन्टमा जाँदाखेरि हामी सबै खेलाडीहरू जो जो गणेश थापाको नजिक थियौँ, हामी सबैलाई एउटा ठुलो आश थियो, फुटबल बुझेको मान्छे चाहिँ आयो है एन्फामा, केही विकास पनि भयो। उहाँले विकास गर्न नखोजेको होइन भन्दिनँ म, गर्न खोज्ने विभिन्न तरिकाहरू हुन्छ नि, दायाँबाट हुन्छ, बायाँबाट हुन्छ, बिचबाट हुन्छ, धेरै चिजहरू छन् क्या। तर जुन जुन तरिका उहाँहरूले अपनाउनु भयो नि, गलत भयो क्या। सो त्यो गलत रणनीति अपनाइएको प्रगति कहिले पनि प्रगति हुँदै भएन। सो त्यो सर्कल उहाँले जुन बनाउनु भयो प्रगतिको लागि, उहाँ त हट्नुभयो, त्यो सर्कल त छ नि त त्यहाँ, त्यो सर्कल ती मान्छे त्यही नै छन्। सो जिल्ला जिल्लामा छन् ती मान्छेहरू। सो जबसम्म गणेश थापाकै त्यो नीति लिएर अगाडि बढाइरहेका मान्छेहरू हट्दैनन् नि, तबसम्म यो देशमा फुटबल विकास हुँदैन।
नेपाली फुटबलको विकासका लागि दुई दशक एक छत्र कमान्ड सम्हालेका थापाले धेरै गर्न सक्थे, तर उनकै पालामा फुटबलमा नहुनुपर्ने जति सबै भयो। भ्रष्टाचारको अभियोगमा उनी प्रतिबन्धमा पर्दा देशकै शिर निहुरियो। तर अन्तर्राष्ट्रिय निकायले भ्रष्टाचार प्रमाणित गरेको व्यक्तिलाई नेपालमा भने संसदको सदस्य बनाएर सम्मान गरिएको छ।
यो ठुलो विडम्बना हो हाम्रो। इन्टरनेसनली इन्भेस्टिगेट भएर दोषी ठहर भइसकेका मान्छेहरूलाई तपाईँले भने जस्तै कहिले सांसद बनाइयो, कहिले अख्तियारले नै क्ल्यारिफिकेसन दिइयो, अनेक भयो। मेरो विचारमा त्यो पदमा पुगेर त्यसरी क्ल्यारिफिकेसनदेखिको तपाईँको इन्टरनेसनल क्लेमदेखि सबै यो प्रोसेसमा गइसकुन्जेल यदि उहाँमा केही नैतिकता बाँकी थियो भने उहाँ आफूले स्वयंले धेरै अगाडि नै पाखो लागिसक्नु पर्थ्यो। पाखो लाग्ने मात्रै म यो डिसिजन राम्रो हुन्थ्यो भनेर भन्दिनँ। जति पनि बिग्रेका थिए नि, भत्केका थिए नि, त्यो सपार्नको लागि उहाँले बाटो छोडेर जानु पर्थ्यो क्या।
नेपाली फुटबल प्रेमीहरूले आफ्ना स्टार खेलाडीको नाम उल्लेख गर्नुपर्दा मेसी, क्रिस्टियानो रोनाल्डो लगायतको नाम लिनुपर्ने बाध्यता थियो। तर अहिले हामी नेपालीसँग आफ्नै स्टारहरू छन्। विमल घरती मगर, नवयुग श्रेष्ठ, अञ्जन विष्ट, भरत खवास, आदित्य चौधरी, किरण चेम्जोङ लगायत नेपाली फुटबल स्टारहरू छन्। यीमध्ये कतिपय एन्फा एकाडेमीका उत्पादन पनि हुन्। एन्फा एकाडेमी स्थापनामा गणेश थापाको सक्रियता देख्नेहरूले उनको भजन नै गाउँछन्। तर एन्फा जस्तो गभर्निङ बडीले फुटबलको विकासका लागि एन्फा एकाडेमी मात्रै होइन, नेपालका विभिन्न फुटबल क्लबहरूलाई एकाडेमी खोल्न प्रेरित गर्नुपर्थ्यो। यदि त्यसो भइदिएको भए आज हामीसँग विमल घरती मगर जस्ता एक दर्जन प्रतिभाशाली खेलाडी उपलब्ध हुने थिए। खेलको स्तर धेरै माथि पुग्थ्यो।
जुन अहिले पनि विमल घरती मगरदेखिका हाम्रा उत्कृष्ट अनन्तदेखिका यी अञ्जनहरू सबै आछन् नि, एन्फा एकाडेमीबाटै आछन् है। अनि हामीलाई के लाग्छ, ओहो गणेश थापाले खेलाडी निकाल्यो त, ए आयो त, विमल उसकै त प्रडक्ट हो नि भने जस्तो हामीलाई लाग्छ कि। यो गलत सोच हो। किन गलत सोच हो भन्नु? गणेश थापाले एन्फा एकाडेमी बनायो है, एन्फा एकाडेमी एउटा नेसनल एकाडेमीमा परिणत भयो। त्यो एन्फा एकाडेमीमा तपाईँको लगभग 40, 60, 80, 200 खेलाडी जम्मा हुन्छन् होला, विभिन्न क्षेत्रमा रहेका एन्फा एकाडेमी सबै गन्दाखेरि। संसारभरिको सिस्टम र प्रचलित र प्रुभन राइट सिस्टम के हो भने हरेक क्लबको चाहिँ एकाडेमी हुनुपर्छ क्या सर। त्यो पैसा उसले आफ्नो गोजीमा रहेको एन्फामा खर्च गर्ने होइन गणेश थापाले, त्यो पैसा खर्च हुनुपर्थ्यो हरेक क्लबमा। र हरेक क्लब RCT, NRT, Manang Marsyangdi, 3 star, French club, any club, all top क्लब्सको चाहिँ एकाडेमी भएपछि तपाईँ सोच्नुहोस्, हरेक एकाडेमीमा, हरेक क्लबको एकाडेमीमा 200 जना खेलाडी हुन्थ्यो। हामीसँग एक विमल घरती मगर जन्मेको छ, त्यो 200वटा जम्मा भएका एन्फामा जम्मा भएका 200 खेलाडीबाट एक विमल घरती जन्म निस्किन्छ भने हामीसँग हरेक क्लबबाट विमल घरती मगर जन्मिन्थ्यो। हरेक टप ए डिभिजन क्लबमा गणेश थापाले खर्च गर्नु पर्थ्यो, गरिएन, आफ्नै संस्थामा खर्च गरियो, आफ्नै पकेटमा गयो, सबै त्यही नै अड्किरहेछ।
लगातार तेस्रो पटक नेपालले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा 3 उपाधि जितेको छ। अन्तर्राष्ट्रिय उपाधिमा दावी गर्ने नेपाली खेलाडीहरूका लागि एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला पनि छैन। चना, उसिनेको अन्डा र एक कप दुध पिएको भरमा नेपाली खेलाडीहरूले यो सफलता हात पारेका छन्। फुटबलमा लागेको धमिरा हटेकै कारण वा अन्य कारणले भन्दा पनि हालको सफलतालाई जानकारहरू संयोग मात्रै मान्छन्। जस्तो कि कुनै समय स्पेनमा राम्रा खेलाडीहरूको संयोग थियो, इटालीमा थियो, हल्यान्डमा थियो, नेपालमा पनि अहिले त्यही भएको हो। यसमा फुटबलका धमिरा हराएकोले सफलता प्राप्त भएको मान्न सकिन्न।
देशको फुटबलको स्थिति इन म्यानेजमेन्ट पक्षबाट हेर्ने हो भने र खेलाडीहरूले पाएको फेसिलिटीको पक्षबाट हेर्ने हो भने जिरोमा छौँ हामी, होइन, जिरोमा छौँ। देशमा लिग नभएको भइसके 2 वर्ष 3 वर्ष कति कटिसके होइन, मैले त गन्न पनि छोडिदिइसकेँ। उनीहरूले रेगुलर तलब नपाएका कति भयो, कति समय भइसकेको थियो होला। भयो के भने भाग्यवश यो हुन्छ क्या, हाम्रो देशमा मात्रै होइन, यो घरिघरि अहिले ठ्याक्कै बेल्जियममा जन्मिएको छन् क्या, एक जमात जन्मेका छन्, हल्यान्डमा एक जमात जन्मेका थिए, आर्यन रबिनहरूको समय सकियो, उनीहरूले जित्न सकेनन् वर्ल्ड कप। सो स्पेनमा एक जमात जन्मेका थिए। यो अचम्म छ, यो कसरी हुन्छ यो मलाई पनि थाहा छैन। त्यसै गरी नेपालमा पनि एक जमात जन्मेका छन्। यो अहिले यो जमातको टिम यस्तो टिम छ कि यिनीहरूले देशमा अहिले भनिनु भने देश नेपाल भन्ने राम्रो नाम संसारमा जताउने भनेको स्पोर्ट्स मात्रै छ, उही फुटबल क्रिकेट यस्तै अगडम बगडम तिनीहरू मात्रै छ। सो यो जमात जन्मेको हो, उसले उत्कृष्ट फेसिलिटी पाएको पनि होइन, उत्कृष्ट ट्रेनिङ पाएको पनि होइन, उत्कृष्ट लिगमा खेलेर आफूलाई डेभलप गर्न पाएका पनि होइनन्। तर जे छन् भगवान्ले यसरी दिएर यी केटाहरूले आफैले, एन्फाले होइन है, राष्ट्रिय खेलकुद परिषदले होइन है, नेपाल देशले होइन, गभर्मेन्टले होइन है, आफैले केटाहरूले यस्तो मेहनत गरे कि त्यो बने, जुन बन्न सक्थे त्यसको लगभग मलाई लाग्छ 60% बनेका छन्। अब दियो भने ऊ 100% बन्छ, तर अहिले 60% बनेका छन् र यो जमात जन्मिन्छ बेला बेलामा कुनै देशमा भाग्यवश जन्मिन्छ।
अहिले एन्फामा गणेश थापा छैनन्, तर गणेश थापाले बसाएको थिति सम्हाल्नेहरू त्यहाँ 101 छन्। हिजो थापा हुँदा जस्तो बेहाल थियो, आज उनी नहुँदा पनि बदलिएको केही छैन।
जति पनि म्याक्सिमम नम्बरमा अहिले हामी देख्छौँ नि पुरानै मान्छे छन्, जति पूर्व मान्छे थिए त्यही नै मान्छे छ, सोच त्यही नै छ। सोच आफूले पैसा कमाउने र त्यो बजेट आएपछि खल्तीमा हाल्ने होइन, बजेट नआउँदाखेरि पनि मेरो खल्तीबाट झिकेर म ग्राउन्ड बनाउँछु भन्ने सोचको मान्छे हामीलाई चाहियो। देशले के गर्छ र फिफाले पैसा दिएपछि म गर्छु भनेर होइन कि मैले गर्छु भन्ने चाहना भएको चाहिँ मान्छे।
म्याच फिक्सिङको घटना नेपाली फुटबलका लागि बिर्सन लायक घटना हो। 5000का लागि पनि खेलाडी बिकेको विषय थियो त्यो। 5000का लागि खेलाडीले आफ्नो करियर दाउमा राखेर किन मिलेमतो गरेका थिए? यो प्रश्नको जवाफ खोजी हुनुपर्छ भन्ने आवाज पनि उठेको छ।
खेलाडीहरूले पैसा खाए अरे, त्यो खेलाडीहरू के खाएर बाँचिरहेका थिए त? चना, अन्डा र दुध त्यही खाएर ट्रेनिङ गर्थे, त्यो खाएर बाँचिरहेका थिए। उनीहरूलाई त्यो अपुग भयो, उसको फ्यामिली भयो, फ्यामिलीको अलिकति चाहना बढ्यो, पुर्याउन सकेन, अलिकति नेगेटिभ भावनाहरू आए, पैसा इजिली कमाउने माध्यमहरू बने, खेलाडीहरू तानिए। तपाईँले भने जस्तै थोरै पैसामा पनि उनीहरू लोभिए र खाए, देश हार्यो, ठुलो क्षति भयो देशलाई। उसलाई त्यो स्थितिसम्म पुर्याउने को हो भनेर हामी पत्ता लगाउन सकेनौँ, हामीले बडो प्रयास भयो, सकिएन। सो धमिलो किरो हामी जति पनि कुरा गर्छौँ हो, ती खेलाडीहरू हुन्, तर ती खेलाडीहरू पिउसो हुन्। ती खेलाडीहरूभन्दा माथि उनीहरूलाई त्यो सिचुएसनसम्म पुर्याउने संस्था दोषी छ।
फुटबलको समस्या पुरानो ढर्राको एन्फा पनि हो भन्नेहरूको तर्क कमजोर छैन। खेलाडीहरूको सामाजिक सुरक्षा पनि महत्त्वपूर्ण विषय हो।
भौतिक पूर्वाधार, लीग खेल, खेलाडीको सामाजिक सुरक्षा, आर्थिक पारदर्शिता र सरकारी चासो नभए अहिलेसम्म प्राप्त सफलतापछि हामी अर्को चरणमा प्रवेश गर्न सक्ने छैनौं।
फुटबलमा लागेको धमिरा भनौं या क्यान्सर, अवश्य पनि केही हटेकै छ। प्रतिभाशाली नयाँ खेलाडीहरूले पुरानालाई प्रतिस्थापन गरेका छन्। यस्ता प्रतिभाशाली खेलाडीलाई सुविधा, तालिम आदिको प्रबन्ध गरेर अझै निखार्न आवश्यक हुन्छ। युरोपका आकारमा साना, जनसंख्यामा पनि साना मुलुकहरूले वर्षौंदेखि विश्वकप खेल्छन्। हामी नेपालीले सधैँ दक्षिण एसियामै खुम्चनुपर्छ भन्ने छैन। हामीसँग पैसा वा स्रोत साधन नभएको पनि होइन, भएको स्रोत साधन सदुपयोग गर्न नजानेको मात्रै हो। सरकारको बजेट वर्षेनी फ्रिज हुन्छ। बजेट खर्च नगरी राख्नुभन्दा त्यो पैसा विकास, निर्माण, खेलकुद आदिमा लगाउन सकिन्छ। सरकारको असक्षमताका कारण हाम्रो खेलकुद पनि पछि परेको छ। आशा गरौं खेलाडीहरूले जे जस्तो गरेर देखाए त्यसबाट राज्यका सञ्चालकहरूले पाठ अवश्य पनि सिकुन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।